के हो?
9।
लगभग 15-16 वटा क्लासमा बल्ल यो च्याप्टर सकिने हो। क्लास 9मा छौँ, अझ 6-7 वटा क्लास हामीलाई लागिहाल्छ। क्लास 9मा हामीले चाहिँ टाइप 2 है त। हिजोको बुझ्नुभयो टाइप 1? टाइप 1 बुझ्नुभयो कि बुझ्नु भएन? टाइप 2 आज है। टाइप 2 ल, टाइप 2मा अरू सबै एउटै छ, थोरै अलिकति कन्फ्युजन जस्तो कुरा छ, त्यसलाई क्लियर गर्नका लागि मैले एउटा क्वेसन लेख्छु। अ सर्वे क्वेसन लेख्नुहोस् त। A survey conducted in 2018 found about 30 percentage of the Nepalese workers who have gone Nepalese workers who have gone India are illegal. A sample of seven Nepalese workers are randomly picked. Randomly PICKED. Picked. Find the probability of at least two are legal, at least two are legal, at least two are legal. यो क्वेसन छ, सजिलो छ, तर मैले एउटा कुरा चाहिँ तपाईँलाई क्लियर पार्न र कहिलेकाहीँ इक्जाममा कन्फ्युजन हुन्छ, त्यो कन्फ्युजन नहोस् भन्नका लागि मैले यो एउटा क्वेसन लेखेँ। अब यहाँनिर चाहिँ तपाईँलाई मैले बुझाउन खोजेको कुरा के हो त भन्दाखेरि, सपोज ल यही क्वेसन इक्जाममा आयो, इमेजिन गर्नुहोस् तपाईँ इक्जाम हलमा हुनुहुन्छ, यही क्वेसन तपाईँलाई आयो भने कसरी गर्ने?
सर, त्यो of seven Nepalese workers are पछाडि के हो?
ऱ्यान्डमली।
Thank you sir.
अब सबैभन्दा पहिला त यो क्वेसन चाहिँ कुन च्याप्टरको हो भन्ने चिन्नु पर्यो, होइन? मैले a survey conducted in 2018, 2018को एउटा सर्वे गरेको रहेछ अरे। त्यो सर्वे गर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ 30% नेपाली कामदारहरू चाहिँ, होइन, इलिगल तरिकाले के गर्दा रहेछन् त, इन्डिया काम गर्न जाँदा रहेछन् भन्ने इन्फर्मेसन आयो अरे 2018को सर्वेले त्यो भन्यो। त्यो सर्वे गर्दा स्याम्पलको रूपमा सातजना नेपाली वर्कर्सलाई उसले लिग्यो अरे, ऱ्यान्डमली पिक। त्यसरी पिक गर्दाखेरि चाहिँ कम्तीमा पनि दुईटा चाहिँ लिगल तरिकाले जाने प्रोभाबिलिटी चाहिँ कति हो भनेर तपाईँलाई क्वेसनले सोध्यो। यो प्रश्नमा क्वेसनले प्रोभाबिलिटी त सोध्यो, find the probability, find the probability भनेपछि क्वेसन त प्रोभाबिलिटीको हो। बाइनोमियल डिस्ट्रिब्युसन हो कि पोइसन डिस्ट्रिब्युसन हो कि नर्मल डिस्ट्रिब्युसन हो कि च्याप्टर 1को प्रोभाबिलिटी हो कि, सबैभन्दा पहिला त यो क्वेसन कुन हो भन्ने चिन्न गाह्रो हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसन अहिले पढिराखेको भएर पो बल्ल हामीलाई यो बाइनोमियल डिस्ट्रिब्युसन हो भन्ने थाहा भयो, तर इक्जाममा कसरी चिन्ने?
मेन समस्या त्यो हो। भनेपछि अब मैले सजिलो वेमा भनेको छु, बाइनोमियल डिस्ट्रिब्युसन हो कि होइन भनेर चिन्ने तरिका भनेको हामीले के गर्नु पर्यो? पहिलो कुरा, पहिलो कन्डिसन के हो? क्वेसनले मुखै फोरेर तपाईँलाई बाइनोमियल डिस्ट्रिब्युसन भन्यो भने त्यो प्रश्न बाइनोमियल डिस्ट्रिब्युसन हो। यहाँनिर कोही पनि कतै पनि क्वेसनले बाइनोमियल डिस्ट्रिब्युसन भन्ने कुरा गरेको छैन मुख फोरेर, त्यस कारण यो प्रश्न बाइनोमियल डिस्ट्रिब्युसन होइन, त्यसरी चिन्न सकिन्न। नम्बर 1, पहिलो कन्डिसनले चिन्न सकेन यो बाइनोमियल हो कि पोइजन हो कि के हो भन्ने हामीलाई थाहा भएन। दोस्रो, आउटकम्स दुईटा छ कि छैन? यदि आउटकम्स दुईटा छ भने त्यो क्वेसन चाहिँ के हो त? बाइनोमियल डिस्ट्रिब्युसन हो भनेर चिन्न सकिन्छ भनेको थिएँ मैले। यहाँनिर चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो वेबाट पनि चिन्न सकिन्छ, किनभने दुईटा कुरा गरिराखेको छ, एउटा लिगलको कुरा गरेको छ, एउटा चाहिँ इलिगलको कुरा गरेको छ। सो आउटकम्स यहाँ कतिवटा छ भन्दाखेरि आउटकम्स चाहिँ दुईटा छ, त्यस कारणले यो प्रश्न के हुन सक्छ? बाइनोमियल डिस्ट्रिब्युसन हुन सक्छ। नम्बर 1, लिगल र इलिगलको कुरा गर्दैछ। दोस्रो, यसरी कमेन्ट कन्फ्युजन लाग्यो भने होइन, अब हेड टेल कोइन टसको कुरा, महिलाले बच्चा जन्माउने कुरा होइन, भनेको चाइल्ड एक्सपेक्टेसनको कुरा, अब जस्तै अब यहाँ हिटिङ टार्गेटको कुरा, अब अहिलेको लागि हेऱ्यो भने चाहिँ लिगल र इलिगलको कुरा आयो। कुनै इक्जामिनेसनमा पास फेलको कुरा आउला, अब त्यसरी डाउट लाग्यो, कन्फ्युजन लाग्यो भने अर्को वे पनि मैले भनेको थिएँ। के भनेको थिएँ भने तपाईँलाई दिएको प्रोभाबिलिटी 5% भन्दा के हुनुपर्छ अरे भन्नुहोस् त?
धेरै हुनुपर्छ,
भन्दा बढी हुनुपर्छ होइन। अनि एन चाहिँ के हुनुपर्छ अरे? 20 वा 20 भन्दा
थोरै
कम।
कम हुनुपर्छ। यो भयो भने के हुन्छ अरे प्रश्न? बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ भनेर। ठिक छ, एन हेरौँ। एन हेऱ्यो भने हामीले 7जना पिक गरेको छ भनेको छ, त्यस कारणले एनको भ्यालु 7 छ। अब मलाई भनिदिनुहोस् पी भनेको कति हो? पी भनेको कति हो?
1।
त्यो भनेको लिगल।
30%।
30% भन्नुभयो एउटा एकजना सरले लिगल भन्नुभयो हो। यहाँनिर तपाईँलाई मैले बुझाउन खोजेको यो क्वेसनमा मेन बुझाउन खोजेको कुरा के हो त भन्दाखेरि पी कसलाई मान्ने भन्ने कुरा यहाँ कन्फ्युजन छ। टोटल 100% हुन्छ इन्डिया जाने, 100 पर्सेन्टेजमा 30% इलिगल तरिकाबाट जान्छन् अरे क्वेसनले भनेको छ। अनि बाँकी 70% त केबाट जान्छ? वेबाट जान्छन् अरे। टोटल 100 हो,
Illegal.
अब 0 7 0 हुन्छ।
बाँकी इलिगल चाहिँ 30% जान्छन् अरे, लिगल चाहिँ हामीले कति पर्सेन्ट जान्छ भने 70% जान्छ। भनेपछि अब पी कसलाई मान्ने त भन्ने क्वेसन, पी चाहिँ 30% हो कि 70% हो भन्ने कुरा कन्फ्युजन हुन्छ।
लिगल।
त्यही कन्फ्युजनलाई क्लियर गर्नका लागि यो क्वेसन लेखेको। जहिले पनि बुझ्नुहोस्, जहिले पनि अब नोट भनेर लेख्नुहोस्, बाइनोमियल डिस्ट्रिब्युसनमा मैले अस्ति पनि लेखाएको छु कि लेखाएँ कि जस्तो लाग्यो, त्यही पनि लेखौँ फेरि। बाइनोमियल डिस्ट्रिब्युसनमा जसको अथवा जेको प्रोभाबिलिटी निकाल भनेको छ, जेको प्रोभाबिलिटी निकाल्न भनेको छ, त्यसैलाई प्रोभाबिलिटी अफ सक्सेस पी मान्नुपर्छ। अब यति क्लियर लेखेपछि अब त तपाईँले बुझिहाल्नुभयो हामीलाई क्वेसनले के को प्रोभाबिलिटी निकाल भनेको छ भन्दा at least two are legal,
लिगलको। लिगल।
लिगलको प्रोभाबिलिटी निकाल्न भनेको छ, राइट? लिगलको प्रोभाबिलिटी निकाल्न भनेको कारणले लिगल चाहिँ तपाईँले के मान्नु पर्यो अरे? सक्सेस मान्नु पर्यो।
सक्सेस मान्नु पर्यो।
त्यस कारण लिगल चाहिँ पी भनेको चाहिँ लिगल हो। अनि हामीलाई दिएको इन्फर्मेसन यहाँ 30% के हो?
इलिगल।
इलिगल हो। त्यस कारण इक्जाममा यहाँ 30% भन्ने बित्तिकै प्रोभाबिलिटी हो कि पी भनेर लेखी नहाल्ने एकपटक सोच्ने, किन भन्ने कुरा यहाँ आइहाल्यो। तपाईँलाई प्रश्नले लिगलको प्रोभाबिलिटी निकाल भनेर भनेको छ, तर तपाईँलाई इन्फर्मेसन 30% कसको दिइरहेछ भन्दा लिगलको दिइरहेछ भनेपछि अब ख्याल गर्नु पर्यो, तपाईँलाई जेको प्रोभाबिलिटी निकाल भनेर भन्छ प्रश्नले, त्यसैलाई तपाईँले के गर्नुपर्छ त? पी भनेर मान्नुपर्ने हुन्छ। त्यही बुझाउन खोजेको है। अब टोटल हाम्रो 100% हो। टोटल 100 पर्सेन्टेजमा 30% के रहेछ? 30% के रहेछ?
Illegal.
इलिगल।
इलिगल रहेछ। भनेपछि बाँकी कति पर्सेन्ट? 70% चाहिँ के रहेछ?
लिगली।
भनेपछि पी भनेको चाहिँ के रहेछ? 70 अपन 100 भनेको 0.7 चाहिँ तपाईँको के रहेछ त? Probability of at least two are legal। Legal सोधिरहेको छ, त्यस कारण लिगलको प्रोभाबिलिटी चाहिँ कति रहेछ? 0.7। अर्थात् पी चाहिँ कति रहेछ? 0.7 रहेछ है। ल, यो मेटेँ मैले। अब सल्युसनमा अब यति भनेपछि क्लियर हुनुपर्छ जहाँसम्म। अरू सजिलो छ, यहाँ जस्तै हो, त्यही कुरा बुझाउन खोजेको मैले। यहाँनिर चाहिँ प्रोभाबिलिटी अफ सक्सेस भनेको ब्राकेटमा मैले लिगल भनेर लेखेँ है, लिगल भनेर लेखेँ। यो भनेको पीले डिनोट गर्ने, यो चाहिँ कति पर्सेन्ट? 70 पर्सेन्टेज। कसरी आयो भन्ने कुरा त्यो साइडमा लेख्दा पनि हुन्छ। 100मा 30 ए हो, 30 यो के अरे 70 यो भनेर लेख्दा हुन्छ आफ्नो नोटमा। 70 अपन 100 भनेको 0.7 चाहिँ तपाईँको के रहेछ? प्रोभाबिलिटी अफ सक्सेस पी रहेछ। अब हाम्रो चाहिँ क्यू भन्ने कुरा आइहाल्छ। वान माइनस पी गरे पनि भयो, नत्र क्वेसनले पनि दिएको छ 0.7, त्यो भनेको कति? 0.3, अर्थात् 30% क्यू आयो। अनि नम्बर स्याम्पलको रूपमा हामीलाई एन दिएकै छ है, एन is equals to 7 भनेर लेखेँ मैले। यस्तो क्वेसन आयो भने चाहिँ 5 मार्क्समा आउँछ है। अनि क्वेसनले के भनेको छ? Find the probability of at least two are legal भनेर भनेको छ। एटलिस्ट भनेको के हो रे भन्नुहोस् त? Probability of X is greater than or equals to 2 हो नि त। यसको प्रोभाबिलिटी निकाल भनेको होइन कि होइन?
हो।
बिर्सिसक्नुभयो क्या हो? ल, मैले मेटेँ है। अब चुच्चा चुच्ची आएपछि के गर्ने अरे?
लाइन बनाउनु।
लाइन ड्र गर्ने। स्टार्टिङ कहाँबाट गर्ने? 0, 1, 2, 3, 4 हुँदै हुँदै 7 लेखेँ ल मैले।
0।
एन जति छ हामी त्यहाँसम्म जाने हो। अब क्वेसनले हामीलाई दुई भनेको छ, दुईलाई मैले के गरेँ? छोएँ, गोलो लाएँ। अब दुईलाई छोएर जाने कि छोडेर जाने?
छोएर।
छोएर जाने।
छोडेर जाने। कता जाने अरे? जता सानो चुच्चो छ त्यतै जाने। अब हामीलाई 2, 3, 4, 5, 6, 7 ल्याउन हामीलाई के हुन्छ? गाह्रो हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। भनेपछि यो पुरै टोटल कति हो?
वान हो।
पुरै टोटल हाम्रो लागि वान हो।
वान।
वानबाट रिमेनिङ घटाइदिनुहोस्, कति छ? 0 र 1। प्रोभाबिलिटी अफ यक्स बराबर 0 प्लस प्रोभाबिलिटी अफ यक्स बराबर 1 गर्ने, कति सजिलो। अब एकचोटि फर्मुला राख्नुहोस्। वान माइनस झुक्किनुहुन्छ भने एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा n minus x plus nCx pico पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स। एकदम सजिलो। इम्प्लाइज मैले यतापट्टि गर्न चाहेँ, one minus one minus n भनेको कति छ? यी 7।
7।
सी 0, पी भनेको 0.7 को पावरमा यक्स भनेको कति हो? 0।
0।
क्यू भनेको 0.3को पावर 7 माइनस 0 प्लस यो प्लस एन भनेको कति?
1।
7 C 1, 0.7को पावरमा 1, 0.7को पावरमा कति त? 7 माइनस 1। ल, यो क्यालकुलेटर हान्नुहोस्, आउँछ नि हान्न। 7 सी 0 हान्नुहोस्, 0.7को पावर 0 हान्नु 1 आउँछ। 0.3को पावर 7 माइनस 0 भनेको 7 हान्नुहोस्, कति आउँछ? वान माइनस ब्राकेट राख्न नबिर्सने, प्लस गर्ने भित्रमा चाहिँ। ल, यो गर्नुहोस् त, कति आउँछ? यहाँ तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा सिकाउनु पर्ने छ। यो साइन्टिफिक क्यालकुलेटरमा मैले अहिले 7 हाने, सिफ्ट हाने, कम्बिनेसन 0 हान्दा 1 आयो, राइट? यो पनि 1 आउँछ, राइट? तर 0.3को पावरमा 7 हान्नुभयो भने त्यहाँ 10 टु the power यस्तो आएको छ, राइट? सबैले हान्नुहोस् त यहाँ, यो बुझ्नुपर्ने कुरा छ क्यालकुलेटरमा सामान्य कन्सेप्ट। यस्तो आएको छ कि छैन?
छ।
अब यो कसरी लेख्ने भन्ने कुरा कन्फ्युजन हुन्छ नि त हामीलाई, होइन? 2.187 into 10 to the power minus 4, यो ल्याएर यहाँ लेख्ने होइन, यो कुरा ल्याएर यहाँ लेख्ने होइन। यस्तो आयो भने आफूलाई कन्फ्युजन लाग्यो भने यस्तो आयो भने चाहिँ के गर्नु भन्दा प्लस वान गर्ने। के गर्ने अरे? के गर्ने अरे आएको एन्सरमा?
प्लस वान गर्ने।
प्लस वान, प्लस वान हानेर इक्वल हान्नुभयो भने वान पोइन्ट समथिङ आयो कि आएन?
आयो।
आयो।
अनि वान हामीले थपेको हो कि होइन एक्स्ट्रा?
यस।
हो।
हो, थपेको हो भनेपछि तपाईँले के गर्ने? वान पोइन्ट हानेको यहाँ तपाईँको क्यालकुलेटर 10002 187 आएको छ। वान त तपाईँले थपेको, लेख्न पाइयो?
No sir.
पाइएन। पाइएन भनेपछि पोइन्टभन्दा पछि भनेपछि 0.0002187 हो। यसरी क्यालकुलेसन गर्ने। त्यो 10 टु the पावरमै लेख्ने होइन, अलिकति साइन्टिफिक। त्यो यो क्यालकुलेटर साइन्टिफिक भएको हुनाले त्यसरी दिन्छ। तपाईँले त्यस्तो अवस्था आयो भने के गर्ने अरे? प्लस वान गर्नु। प्लस वान गरेपछि वान हटाएर पोइन्टभन्दा पछिको मात्र लेख्ने। यहाँ पनि त्यस्तै आउँछ होला जहाँसम्म। सेभेन सेभेन कम्बिनेसन वान हान्नुहोस्, कति आयो? सेभेन आयो, राइट? इन्टु 0.7 इन्टु अब 0.7को पावर सिक्स गर्नुभयो भने त्यहाँ यहाँ त आएन, होइन? यहाँ मिस्टेक गरेँ न मैले सर। यहाँ थ्री हो नि त, खै त बोले थ्री गराउनुहोस्। 0.3को पावरमा कति? सिक्स। 10 टु the पावरमा आयो फेरि, हो। अब के गर्ने? प्लस वान गर्ने र वान नलेख्ने। 0.000729 यसरी आउँछ है। यो सबै क्यालकुलेसन गर्नुहोस्। अब तपाईँहरूले, मैले यो मेटेँ, यो सबै क्यालकुलेसन गर्नुहोस्। यहाँ कति आउँछ एन्सर यहाँ लेख्नुहोस्। अनि वानबाट घटाउँदा 0.9962 यस्तै कति आउँछ है। यसरी गर्ने। यहाँ दुईवटा कुरा सिकाउन खोजेको तपाईँहरूलाई। एउटा कुरा के हो, आफै भन्नुहोस् त ल। एउटा के सिकाउन खोजेको? कसलाई पी मान्ने भन्ने कुरा सिकाउन खोजेको।
अर्को क्यालकुलेसन।
दोस्रो क्यालकुलेसन गर्न यसरी 10 टु the पावरमा आयो भने चाहिँ यसरी गर्नुपर्छ है भन्ने कुरा सिकाउनु खोजेको यो क्वेसनमा। अरू त यो कर्भ बनाउने कुरा, एटलिस्टको कन्सेप्ट त टाइप वानमा बुझिसकेका छौँ हामीले। यसरी पनि तपाईँहरूलाई प्रश्न इक्जाममा आउन सक्छ। यसलाई पनि तपाईँले के गर्नु पर्यो? ख्याल गर्नु पर्यो। यो क्वेसनहरू 5 मार्क्समा आइराख्ने प्रश्नमा पर्छ। ल, बुझ्नु भएको छ नि मजाले?
हजुर सर।
ल, ओके। त्यस्तो हो भने अब अर्को टाइप थ्री भनेर लेख्नुहोस्। गर्नुहोस् है, मैले मेटेँ। नोटहरूमा कपीमा पनि होला कति मेरोमा, भेटिहाल्यो भने पठाइदिनु ल, नत्र यही गर्नुहोस् ल। नोट हेरेर सल्युसन हेरेर बुझिँदैन है, सबै बुझ्ने प्रयास गर्ने भनेको छु मैले। ल, अर्को टाइप थ्री लेख्नुहोस् त। There are 200 staffs. There are 200 staffs in a municipality office which 120 staffs are female. If 10 staffs are selected for a training है, ट्रेनिङ ल, ट्रेनिङ है, training. Find the probability of selecting at least one male, मेल भनेर भनेर। ल, यो क्वेसन छ। यो क्वेसन पनि 5 मार्क्समा इक्जाममा आउन सक्ने क्वेसन, यस्तै खालको आउन सक्छ। सबैभन्दा फर्स्ट अफ अल हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ प्रश्न चिन्नु पर्यो पहिला। यो कुनको हो, कुन च्याप्टरको हो, कुन डिस्ट्रिब्युसन हो अथवा हाइपोथेसिस हो भने कुन टेस्ट हो, यो मेन इम्पोर्टेन्ट हो। पहिला त क्वेसन चिन्नु पर्यो। यहाँ कतै पनि बाइनोमियल डिस्ट्रिब्युसन भनेर भनेको छ। अहिले हामीले क्लासमा पो हामीले पढिराखेकै टपिक बाइनोमियल डिस्ट्रिब्युसन छ, त्यस कारणले यो क्वेसन चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन हो भन्ने हामीलाई थाहा छ। तर इक्जाम हलमा गएर इक्जाम दिँदै गर्दाखेरि तपाईँलाई थाहा हुनु पर्यो। अब यहाँनिर प्रोभाबिलिटी निकाल्न भनेको छ भनेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब कुन डिस्ट्रिब्युसन लाउने भन्ने कुरा अहिले क्लियर छैन। यस्तो कन्डिसनमा पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रोभाबिलिटी निकाल्नु पर्यो कि। जस्तै एकछिन ध्यान दिनुहोस्, यहाँनिर टोटल स्टाफ कति छन् अरे? 200 छन्। 200 स्टाफ मध्ये कतिजना चाहिँ 120जना चाहिँ के छन् अरे?
120। फिमेल।
फिमेल छन्। भनेपछि 200मा 120जना फिमेल छन् भनेपछि बाँकी 80जना के छन्?
मेल।
मेल।
मेल छन्। अनि मेललाई हामीले के मान्नु पर्यो अरे?
P.
P success.
Success चाहिँ कसलाई मान्नु पर्यो? मेललाई मान्नु पर्यो। यसभन्दा अघिल्लो क्लासमा, अघिल्लो टाइपमा हामीले पढे जस्तो जे को प्रोभाबिलिटी निकाल्न भनेको छ त्यसलाई हामीले सक्सेस मान्ने। भनेपछि probability of selecting at least one male भन्दै छ प्रश्नले, त्यस कारणले एउटा मेल पर्ने प्रोभाबिलिटी कति भनेर सोधेको हुनाले मेललाई हामीले सक्सेस मानेर जान्नु पर्यो। त्यस कारणले हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पी भनेको चाहिँ प्रोभाबिलिटी अफ मेल स्टाफ हुने भयो। अनि हामीलाई प्रोभाबिलिटी दिएको छैन, हामीलाई त नम्बरमा दिइरहेको छ। भनेपछि प्रोभाबिलिटी, सामान्य प्रोभाबिलिटी निकाल्ने कन्सेप्ट के हो? जे को प्रोभाबिलिटी निकाल्न चाहिँ त्यसलाई माथि अपन जम्माले भाग गर्ने हो। 9 10मा पढेको 52 पत्ती तासको प्याकेटबाट एक्का पर्ने प्रोभाबिलिटी कति भन्यो भने एक्का चारवटा हुन्थ्यो, 4 अपन 52 गर्नुहुन्थ्यो। त्यस्तै 80जना मेल छ भनेपछि मेलको प्रोभाबिलिटी निकाल्दैछ भनेपछि 80 डिभाइडेड बाई के गर्ने? जम्मा।
200।
जम्मा 200ले भाग गर्ने। यो क्यालकुलेटर गर्नुहोस् त, 0.40 हाम्रो के आउँछ? पी आयो। अब पी आइसकेपछि क्यू त आइहाल्छ। क्यू भनेको के हो? 1 माइनस पी गरे पनि भयो अथवा प्रोभाबिलिटी अफ फिमेल स्टाफ मैले सिधै 1 minus P, 1 minus 0.40 भनेको 0.60 आयो। भनेपछि अनि एन बराबर कति छ? 10। अब यो डिस्ट्रिब्युसन चाहिँ बाइनोमियल हो कि होइन भनेर थाहा पाउनुको लागि त पहिलो क्राइटेरिया बाइनोमियल डिस्ट्रिब्युसन, कसको साउन्ड आयो? बाइनोमियल डिस्ट्रिब्युसन भनेर मुखै फोरेर भनेको छैन, त्यसरी थाहा भएन। दोस्रो, अब मेल फिमेलको सेलेक्सन आउटकम दुईटा भनेर त्यसरी पनि लिन सकिन्छ। त्यसरी बुझेन भने पीलाई हेर्ने। पी भनेको 5%भन्दा बढी छ, यहाँ कति छ? 40% छ, 5%भन्दा बढी छ। एनको भ्यालु 20भन्दा कम छ भनेपछि यो प्रश्न के भयो? बाइनोमियल डिस्ट्रिब्युसन भयो। अनि बाइनोमियल डिस्ट्रिब्युसन भइसकेपछि अब त आइहाल्यो, एन थाहा छ, पी थाहा छ, क्यू थाहा छ। क्वेसनले सोधेको के हो? At least one male. At least one male भनेको के हो? Now probability of यक्सको भ्यालु चाहिँ एक वा एकभन्दा बढी हुनुपर्छ, यही सोधेको हो। अब चुच्चा चुच्ची आएपछि के गर्ने अरे?
लाइन बनाउने।
लाइन तान्ने। स्टार्टिङ 0, 1, 2 हुँदै हुँदै एन भनेको 10 छ, त्यही भएर 10सम्म जानु पर्यो। अब यहाँनिर एक छ भनेपछि एकलाई के गर्ने? गोलो लाउने। यहाँ इक्वल साइन छ भनेपछि एकलाई छोएर जाने कि छोडेर जाने?
छोएर जाने।
छोएर जाने, जता सानो चुच्चो छ त्यतै जाने। अब हामीलाई 1, 2, 3, 4, 5 हुँदै 10सम्म निकाल्न के भयो? गाह्रो हुने भयो। त्यस कारणले हामी के गर्छौँ? 1 minus probability of x is equals to 0 गर्छौँ। यो रिमेनिङ घटाइदिन्छौँ वानबाट। 1 माइनस एनसिएक्स पीको पावरमा यक्स क्युको power n minus x, 1 minus n भनेको 10, P 0, P भनेको 0.40को पावरमा 0, 0.60को पावरमा कति त?
10।
10 माइनस 0, 1 माइनस यो क्यालकुलेटर गर्नुहोस् तपाईँले 0.006 आउँछ, 10 टु the power हान्दा अनि जस्तो 1 प्लस गरेर गर्ने।
सर,
हजुर,
अहिलेको क्वेसनमा चाहिँ हामीले किन यो धर्का तानेपछि वान माइनस पी अनि त्यहाँ प्लस पनि गरेको थियौँ नि, यसमा चाहिँ किन गरेन?
अघि धर्का ताने यहाँ त माइनसै गरेका थियौँ, यहाँ प्लस गरेका थियौँ हो। यदि यहाँ 0 नभएर यहाँ 1 पनि हुन्थ्यो। यो बाहेक अरू जस्तै यस्तो कन्डिसन जस्तै यहाँनिर 2 भएको भए, यहाँ 2, यहाँ यदि यहाँ हाम्रो यहाँ 2 भएको भए चाहिँ 0 1 2 हुँदाखेरि 2लाई छोएर हामी यतापट्टि जानुपर्छ, रिमेनिङ 0 र 1 हुन्थ्यो हो। अनि 0 प्लस 1 गर्नु पर्यो, प्रोबाबिलिटी अफ एक्स बराबर 0 प्लस प्रोबाबिलिटी अफ 1 गर्नु पर्थ्यो। तर अहिले हाम्रो कन्डिसन के हो? 1 हो। अनि 1 भएपछि 1 त कभर भएर त गइहाल्यो भनेपछि बाँकी 0 मात्र छ, त्यही भएर हामीले यति गर्यो।
ए हुन्छ,
बुझ्नुभयो?
बुझेँ सर।
ए ल, यो पनि भयो, यो पनि लेख्नुहोस्। सजिलो छ है, गाह्रो मान्नु भएको छ कि के छ है? अब नर्मल भन्दा पोइजन सजिलो, बाइनोमियल सजिलो हो, एउटै कुरा छ, अलिकति कन्सेप्ट सानो सानो कन्सेप्ट छ, जति नर्मलमा थियो यसमा छैन। छ र?
सर, यो बायोनोमियल नै भनेर चाहिँ चिन्ने कसरी रे सर? एकचोटि फेरि भन्नु।
बाइनोमियल एमा बाइनोमियल कसरी भयो बुझ्नु, कसरी बुझ्नुभयो तपाईँले?
पर्सेन्टभन्दा कम भन्नुहुन्थ्यो नि, यहाँनिर 5% कम 0.40 हो सर।
5% भनेको के हेर्नु, 0.40 भनेको त इन्टु 100 गर्नुभयो भने कति आउँछ? 40% हो नि यो त। 5% भन्दा बढी भएन त।
भयो।
एन भनेको के हो? 10 भन्दा, 10 भनेपछि 20 भन्दा कम छ। पीको भ्यालु 20 5%भन्दा बढी छ र एनको भ्यालु चाहिँ 20 भन्दा कम छ भने बाइनोमियल भनेर बुझ्दा पनि भयो। अथवा नत्र भने दुईवटा आउटकम जस्तो यहाँ पनि मेल र फिमेलको चान्सको कुरा गरिरहेको छ, आउटकम दुईवटा सेलेक्ट हुँदाखेरि कि मेल पर्छ कि फिमेल पर्छ, आउटकम पोसिबल आउटकम दुईवटा छ भनेपछि बाइनोमियल त्यसरी बुझ्दा पनि हुन्छ, सजिलो। यहाँ हाम्रो Coin possible outcome head tail जस्तो भयो।
हस् sir.
ल टाइप 4 लेख्नुहोस्। टाइप 4 चाहिँ तपाईँलाई इक्जाममा आएको क्वेसन मध्येको हो। टाइप 4 लेख्नुहोस् त, त्यसपछि ओल्ड is गोल्डमा जाउँला है। टाइप 4 भनेर लेख्नुहोस्। The mean and variance of a binomial distribution are 3 and 2 respectively. 3 and 2
यो हिजो गर्न दिनुभएको थियो।
दिएको थिएँ मैले, पछि काटिदिएको थिएँ जस्तो लाग्यो। Find the probability of getting at least one success, at least one success. ल टियुमा सोधेको क्वेसन आउन सक्छ, सबै इम्पोर्टेन्ट छ है। त्यो इक्जाम आएको मात्र पढ्ने, इक्जाम आएको त पढ्ने पढ्ने, मैले जति टाइपहरू पढाउँछु त्यो पनि पढ्ने हो नि फेरि। तर पहिला टाइप पढेपछि बल्ल इक्जाम आएको त सबै गर्न सकिहाल्नुहुन्छ नि। ल अहिले चाहिँ सकिन्छ त्यो ओल्ड is gold पनि आदि त फिटिङ बाहेक फिटिङ पढ्ने बाँकी छ, आज पढिन्छ भोलि पढिन्छ। र यो क्वेसन छ। अब बाइनोमियल डिस्ट्रिब्युसनको क्लास 1मा भनेका कुराहरू अब यहाँ चाहियो के, यहाँ मिन र भेरिएन्सको कुरा गरौँ। मलाई भन्नुहोस् बाइनोमियल डिस्ट्रिब्युसनको मिन के हो? अरे म त बिर्सेँ। बाइनोमियल डिस्ट्रिब्युसनमा मिन भनेको के हो?
N.
हो, यो सम्झिनु पर्यो कि। अब यहाँ चाहियो बाइनोमियल डिस्ट्रिब्युसनमा भेरिएन्स भन्यो भने के हो अरे?
NPQ.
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 NPQ। यो त सम्झिनु पर्यो। अब यही कन्डिसनबाट हामीले यसको सल्भ गर्छौँ। अब तपाईँलाई क्वेसनले find the probability of getting at least one success भनेर सोधेको छ। बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोभाबिलिटी निकाल्न पर्यो भने हामीलाई चाहिने भनेको त एनपिक्यू हो, हामीलाई चाहिने त एनपिक्यू हो। यो क्वेसनमा बाइनोमियल डिस्ट्रिब्युसनलाई चाहिने एनपिक्यू सिधै दिएको छैन, अघि जस्तो सिधै एन यति पी यति भन्ने हामीलाई इन्फर्मेसन छैन।
भनेपछि अब हामीले यो एनपी क्यू निकाल्नको लागि कन्डिसन दिएको छ। बाइनोमियल डिस्ट्रिब्युसनको मिन चाहिँ पहिला मिन भनेको कारणले पहिलो डाटा मिन 3 रहेछ अरे, यहाँ भेरिएन्स भनेको कारणले दोस्रो डाटा के रहेछ अरे, भेरिएन्स 2 रहेछ अरे। The mean and variance of binomial distribution are 3 and 2 respectively भनेको छ। सो बाइनोमियल डिस्ट्रिब्युसनको मिन चाहिँ 3 हो अरे, बाइनोमियल डिस्ट्रिब्युसनको भेरिएन्स चाहिँ 2 हो अरे। त्यो हो भने find the probability of getting at least one success, एउटा सक्सेस पर्ने प्रोबाबिलिटी निकाल भनेर भन्यो। यस्तो कन्डिसन आयो भने चाहिँ अब यसरी गर्ने। ल यहाँ हेर्नुहोस्, गिभन बाइनोमियल डिस्ट्रिब्युसनको मिन बराबर कति छ अरे?
3।
भन्नुहोस् न कति छ? 3। अनि यो मिनको ठाउँमा बाइनोमियल डिस्ट्रिब्युसनको मिन भनेको के हो अरे?
एनपी।
एनपी राख्ने, एनपी राख्ने। यसलाई इक्वेसन 1 मानौँ ल सपोज। फेरि अर्को इन्फर्मेसन दिएको छ तपाईँलाई, भेरिएन्स भनेर दिएको छ। भेरिएन्स बराबर कति छ अरे?
2 छ।
3। अनि भेरिएन्सको ठाउँमा हाम्रो फर्मुला के हो अरे?
एनपिक्यू।
एनपिक्यू। अब यहाँ ध्यान दिनुहोस्, एकछिन ध्यान दिनुहोस् है, किताब नपढ्नु, यता ध्यान दिनुहोस्। इक्वेसन 1मा एनपी बराबर कति छ?
3 छ।
3 छ। भनेपछि यो एनपीको ठाउँमा हेर्नुहोस् है, यहाँ यो इक्वेसनमा, यो इक्वेसन 1 अनुसार यो एनपीको ठाउँमा कति राख्न पाइयो?
3 राख्नु पाइयो।
3 इन्टु क्यू बराबर कति भयो? 2।
2।
फ्रम इक्वेसन 1 भने पनि भयो, फ्रम 1 भने पनि भयो। अनि यहाँ क्यू भनेको कति आयो त? अब हेर्नुहोस् त, 3/2 आयो, क्यू आयो।
3/2।
अब त क्यू आयो, 3/2 आयो।
आयो सर।
2/3।
अब हामीलाई के थाहा छ?
2/3 कि 2/3 होला त।
सरी, 2/3 है, 3/2 लेखेको छु, 2/3 हो, निदाउनु भएर रहेछ ल, 2/3। अनि क्यूको भ्यालु आयो, हामीलाई के थाहा छ? Therefore P plus Q, success plus failure बराबर कति हुन्छ? 1 हुन्छ, यो त थाहा छ। अब राखिदिनुहोस्, क्यूको भ्यालु राख्नुहोस् र पीको निकाल्न सक्यो। त्यो भनेको 2 डिभाइडेड बाई 3 बराबर 1। पी बराबर यो खोला पारी जाँदाखेरि माइनस भयो, 1 माइनस 2को पावर 3। पी भनेको 3 एलसिएम आयो, अपरमा केही छैन, 1 छ, 3 लस आयो। 3ले 1लाई भाग गर्दाखेरि, मल्टिप्लाई गर्दाखेरि 1 3 माइनस 3 3 गयो 6, कहाँ माइनसमा आयो फेरि? ए सरी, 3 6 त गयो नि, 2 भनेको कति आयो? 1/3 आयो। पीको भ्यालु आयो। बुझ्नुभयो कि बुझ्नु भएन?
त्यो सर।
1 माइनस 2/3 देखि बुझेन सर मैले त।
नभए सिधै क्यालकुलेटर हाने पनि हुन्छ। यो लस लिएको के, ल हेर्नुहोस् त, 1 माइनस 2/3 छ हो।
3 लस हो भन्नाले 3 1 3 एकम 3 माइनस 2 आयो क्या।
ल हेर्नुहोस् यहाँ 1 र 3 छ, 1 र 3को लस यसरी पढेको हो नि सानो क्लासमा, याद गर्नुभएको छ? 1 इन्टु 1 3को 3। अब कति जान्छ? 3ले जान्छ 1 अनि 3 को 3 भनेपछि 1 1 यो गर्दाखेरि कति आयो? 3 लस आयो, 3 लिने हो। अपरमा केही छैन भने 1 राखेको होइन। अब हाम्रो रुल्स के हो? यो 3लाई यहाँ भएको तल भएकोले भाग गर्ने, 3 अपन 1 गर्दाखेरि कति भयो? एले यसलाई भाग गर्ने कति भयो? 3 भयो। अनि आएको एन्सरले माथिकोलाई मल्टिप्लाई गर्ने, 3 इन्टु 1 भनेको 3 भयो, माइनस यो 3 र 3ले भाग गर्दाखेरि गयो 1 भयो, 1ले गएर 2लाई मल्टिप्लाई गर्दाखेरि कति भयो? 2 भयो। नभए डाइरेक्ट क्यालकुलेटर हाने नि भयो। यो भनेको कति भयो त? 1/3 भयो। अब पीको भ्यालु आयो। अब इक्वेसन 1मा लगेर राख्यो भने एनको भ्यालु आउँछ कि आउँदैन भन्नुहोस् त? ल फ्रम इक्वेसन 1 गर्ने। अब फ्रम इक्वेसन 1 एनपी बराबर कति? 3। अब मैले चाहिँ एनको भ्यालु निकाल्न गइरहेको छु। पी भनेको कति आयो हाम्रो? इन्टु 1/3 बराबर 3। क्रस मल्टिप्लाई गर्नुहोस्, एन बराबर कति आयो? 9। बुझ्नुभयो? हेलो, निदाउनु भयो क्या तपाईँहरू?
सर बुझेँ।
एनको भ्यालु पनि आयो, पीको भ्यालु पनि आयो, क्यूको भ्यालु पनि आयो। अब त जे भने निकाल्न सक्यो। के भनेको छ? Find the probability of getting at least one success भनेको छ। एटलिस्ट वान सक्सेस भने के हो?
Greater than equal to 1.
Probability of x is greater than or equals to 1. यो निकाल्नु भनेको।
चुच्चा चुच्ची आएपछि के गर्ने अरे? धर्को तान्ने। स्टार्टिङ कहाँबाट? 5बाट, 0बाट। 9सम्म एनको भ्यालु 9 आयो। एकलाई छोएर कता जाने? अघि जस्तै भयो। अब के गर्ने? 1 minus probability of x equals to 0, 1 minus bracket राखे नि भयो। अब एनसिएक्स पीको पावर एक्स, अब त उस्तै त भयो नि होइन र? अब म गर्दिनँ, यो भ्यालु राख्नुहोस्, क्यालकुलेसन गरेर एन्सर लेख्नुहोस् आफै। ल गर्नुहोस्, त्यो कम्प्लिट गर्नुहोस्, यो कम्प्लिट गर्नुहोस्। कम्प्लिट गरेकाले अब ओल्ड is gold पल्टाउनुहोस्। अब ओल्ड is गोल्डमा जान्छ। ल ओल्ड is गोल्डमा जाऊँ।
सर।
हजुर।
त्यो 9 आएको, एन is equal to 9 आएको कन्सेप्ट भनिदिनु सर एकचोटि।
ए यहाँ 9 आएको भन्नुभएको?
हजुर सर।
ल हेर्नुहोस् है, यहाँ यसको अपनमा केही न 1 हुन्छ हो।
हो।
क्रस मल्टिप्लाई भनेर पढ्नुभएको थियो सानो क्लासमा, सम्झिनुहोस् त।
ए भयो सर, भयो भयो।
अनि 3 3 जा 9। ल अब सक्यो है। अब हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले चाहिँ एउटा फिटिङ भन्ने पढ्न बाँकी छ, त्यो आजको क्लासमा पढिँदैन, हामी भोलिको क्लासमा पढ्छौँ। अब त्यो बाहेक अरू सबै हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनमा यही चारवटा टाइपभित्र आउँछ तपाईँलाई क्वेसन। अब हामी त्यो ओल्ड is गोल्डमा के छ त भनेर हेरौँ। ल तपाईँहरू सबै ओल्ड is गोल्डमा जानुहोस्। छ नि सबैसँग ओल्ड is gold त किन्नु पर्यो है, एउटा ओल्ड is gold र टेबलको किताब चाहिँ किन्नुहोस्। अरूहरू तपाईँहरूले जसो जसो लाग्छ तसै तसै गर्नुहोस्। ल अब यहाँनिर चाहिँ तपाईँलाई न्युमेरिकल क्वेसन भनेर भनेको छ पेज नम्बर 138मा। क्वेसन नम्बर 1 मैले भन्नु पर्दैन, तपाईँले गर्नुभयो होला, जहाँसम्म गर्नुभयो होइन, गर्नुभयो नि क्वेसन नम्बर 1 त हिजो भनेको।
गरेँ सर।
मैले यो भन्दिनँ है, गर्नु भएन?
गरेँ सर।
जुलाई मिलेको नि होइन?
मिलेछ सर।
ल अनि यो 10 टु the पावरमा आएको थियो होला यो थर्ड नम्बरको, त्यो आज मैले बुझाइहालेँ +1 गरेर गर्ने भन्ने कुरा। अब यहाँनिर चाहिँ तपाईँलाई फिटिङ गर्नेवाला क्वेसन सोधेको छ। यो फिट त fit binomial, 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 यो सबै हामी भोलि एउटा क्वेसन गरेपछि त्यो जम्मै तपाईँलाई होमवर्क हुन्छ, सबै एउटै हो, तपाईँले गरिहाल्नुहुन्छ, त्यो हामीले पढ्न बाँकी छ। यो फिटिङवाला क्वेसन चाहिँ होइन, 7.5 मार्क्समा आइरहने क्वेसन। अब हामी तलपट्टि ग्रुप सीमा 5 मार्क्समा आउने question, concept based short question answer भनेर भने हेर्नु त तलपट्टि भेट्नुभयो?
Yes sir.
निदाउनु भयो? निन्द्रा लाग्यो भने एउटा औषधि छ, के गर्ने थाहा छ? रातो खुर्सानी लिएर बस्ने, निन्द्रा लाग्यो भने आँखामा राख्ने, त्यसपछि त कहिले निन्द्रा लाग्दैन।
एक्जामले हावा उडा सर, के को निन्द्रा लाग्ने?
ल ओके, अब यहाँनिर चाहिँ क्वेसन नम्बर 10मा हेर्नुहोस् त, from a lot containing 7 items होइन, items 7 of which are defective भनेर भन्नु। अनि तपाईँलाई क्वेसनले 6वटा चुज गर्दाखेरि चाहिँ पर्ने प्रोबाबिलिटी 4वटा डिफेक्टिभ, 3वटा डिफेक्टिभ। मैले आजको पढाएँ कि पढाइनँ यो टाइपको क्वेसन? सम्झाउनुहोस् त, पढाएँ कि पढाइनँ? बिर्सिराख्नुभयो?
भयो।
पढिसक्यो। ल एकछिन है, 17वटा आइटम छन्, 17वटामा 7वटा के छन् अरे डिफेक्टिभ, 10वटा के छन् अरे डिफेक्टिभ छैनन्, राम्रा छन् होइन। अनि तपाईँलाई चाहिँ अब डिफेक्टिभको प्रोभाबिलिटी सोधेपछि हामीले प्रोभाबिलिटी सक्सेस कसलाई मान्नु पर्यो? डिफेक्टिभलाई मान्नु पर्यो। भनेपछि डिफेक्टिभ कतिवटा रहेछ त? 7/17। यहाँबाट प्रोभाबिलिटी आउँछ, गर्नुहोस्, क्यालकुलेटर हान्नुहोस्। Probability of defective
0.
0.4।
4 ठ्याक्कै।
11।
11। ल, अनि क्यू भनेको 1 माइनस पी गरिहाल्नुहुन्छ, 1 माइनस 0.411। ल, गर्नु सकिन्छ
589।
589। ल, अनि कतिवटा चुज गर्ने अरे आइटम? छवटा चुज गर्ने अरे। एन पनि थाहा भयो, पी पनि थाहा भयो, क्यू पनि थाहा भयो। अनि डिफेक्टिभ र नन डिफेक्टिभ भनेपछि दुईवटा आउटकम्स, त्यसरी बुझे पनि भयो। अथवा पी 5%भन्दा बढी, एनको भ्यालु 20भन्दा कम। क्वेसन के हो? क्वेसन के हो? बाइनोमियल डिस्ट्रिब्युसन हो भन्नुहोस् न। हो, अब एक नम्बरले के सोधेको छ?
Four defective.
Four defective भनेको probability of X equals to 4 सक्नुहुन्न र अब?
सकिन्छ।
सकिहाल्नु।
भयो।
अनि तिनवटा डिफेक्टिभ भनेको probability of X equals to 3। सक्यो। अब क्वेसन नम्बर 11 मैले भर्खरै सल्भ गराएँ, हो कि होइन?
सेम छ।
सेम रहेछ। क्वेसन नम्बर 12 जानुहोस्। Question number 12, question number 12 2019को ब्याक इक्जाममा तपाईँहरूलाई सोधेको क्वेसन छ। Out of 900 families, four children each, how many families would you expect to have three boys and one girl? The birth of male child and female child is assumed equal भनेर भनेको छ। भनेपछि चाइल्डको के अरे मेल र फिमेलको इक्वल छ भन्नुको मतलब प्रोभाबिलिटी अफ सक्सेस पी पनि तपाईँले कति मान्नु पर्यो? 1/2 मान्नु पर्यो। क्यू पनि कति मान्नु पर्यो? 1/2 मान्नु पर्यो। उही पोइन्ट टच गर्दाखेरिको जस्तो भयो, बुझ्नुहोस् है। अनि आउटकम यहाँ पनि दुईटा भयो, क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन, जसमध्ये नौवटा फ्यामिलीज मध्ये total number of family, total number of family capital एनले denote गर्ने, उता नर्मल डिस्ट्रिब्युसनमा जस्तै क्वेसन हो। 9000 फ्यामिलीज, जसमध्ये कतिवटा प्रत्येकले कतिवटा चिल्ड्रेन एक्सपेक्ट गरेको छ? चारवटा गरेको छ। So n small n is equals to 4। अनि क्वेसनले three boys and one girl भनेको छ। यहाँ ध्यान दिनुहोस्, एकछिन ध्यान दिनुहोस्। यहाँ जम्मा जम्मी कतिवटा हो एक्सपेक्ट गरेको? कतिवटा हो?
चारवटा।
चारवटा। अनि तिनवटा बोयज भएपछि अटोमेटिक के हुन्छ? एउटा गर्ल्स हुन्छ?
हुन्छ।
हुन्छ।
चारवटामा तिनवटा बोयज भन्यो भने अटोमेटिक एउटा गर्ल हो नि। अथवा एउटा चारवटा एक्सपेक्टेसन छ, एउटा गर्ल्स हो भने बाँकी तिनवटा के हो?
बोइज।
बोयज। यसको मतलब यस्तो खालको क्वेसन आयो भने चाहिँ probability of X is equals to 3 निकाले पनि हुन्छ, एउटै एन्सर आउँछ। Probability of X is equals to 1 निकाले पनि हुन्छ, एउटै एन्सर आउँछ। कन्सेप्ट एउटै हो, कुरा एउटै हो। किन भन्दाखेरि ऐ भनेको हो, तिनवटा बोयज भन्नु भनेकै, चारवटामा तिनवटा बोयज भन्नु भनेकै के हो? बाँकी एउटा गर्ल्स हो।
एउटा गर्ल।
अनि चारवटामा एउटा गर्ल्स हुनु भनेको बाँकी तिनवटा के हो?
बोइज हो।
बोयज हो। त्यस कारणले probability of X equal to 3 गर्नुहोस्, एउटै आउँछ। Probability X equals to 1 गर्नुहोस्, एउटै आउँछ। अब मैले सजिलोको लागि पिन गर्ने जुनसुकै गरेँ। Probability of X equals to 3 निकाल्नुहोस् पहिला। एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स। एन कति? 4। सी यक्स कति? 3, यो 3 छ। पी कति? 0.5।
0.5।
1 भनेको 0.5। अनि क्यू यक्स भनेको कति? 3। क्यू भनेको 0.5।
3।
4 minus कति आउँछ?
4 minus 3।
गर्नुहोस् त, 4 कम्बिनेसन 3 गर्नुहोस्, कति आउँछ?
0
0.25 आउँछ टोटल।
0.25 आउँछ टोटल सबै गर्दा।
हजुर।
0.25 आयो। अब तपाईँहरूलाई प्रश्नले सोधेको के हो? प्रोबाबिलिटी होइन, तपाईँलाई के सोधेको हो? नम्बर सोधेको हो।
नम्बर।
नम्बर सोधे, how many families would you expect न भनेको छ होइन। The required number of families, therefore the required number of families बराबर n into के गर्ने? नर्मल डिस्ट्रिब्युसनमा जस्तो प्रोबाबिलिटी गर्ने। प्रोबाबिलिटी कति आयो? 0.25।
0.25।
N को भ्यालु कति छ? Capital N
हो sir.
9000।
9000 multiply 0.25। ल गर्नुहोस् कति आउँछ?
2250।
2250।
एक्स सपोज गर्ने कि वान सपोज गर्ने, अलिक कन्फ्युज हुन्छ नि।
कति आएको छ? हजुर
एक्स एक्स छैन, थ्री सपोज गर्ने कि वान सपोज गर्ने, अलिक कन्फ्युज हुन्छ नि।
जुन गर्नुहोस् ल, वान ल सपोज वान जुन मिल्छ, जुन गरे पनि मिल्छ। ल यक्स इक्वल्स टु वान, ल उहाँले भन्नुभयो एउटै एन्सर आउँछ।
ए।
ल प्रोबाबिलिटी जुन गरे नि प्रोबाबिलिटी एक्स इक्वल्स टु वान, ल एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स एउटै हो कि एन्सर। किन हो भन्ने कुरा मैले अहिले भने चारवटामा तिनवटा केटा भन्नु भनेको एउटा केटी, एउटा केटी भन्नु भनेको चारवटामा तिनवटा केटा एउटै आउँछ। एन भनेको 4 C 1, 0.5 को पावरमा 1, 0.5 को पावरमा कति? 4 माइनस
2 ए 3 भनेपछि 1।
1। ए गर्नुहोस् 0.25 नै आउँछ, आउनै पर्छ, गर्नुहोस् त्यति नै आउँछ 100%। यसरी गर्ने है। ल गर्नुहोस् गर्नुहोस्,
सेम नै आउँछ।
सेमै आउँछ है। है किन हो भन्ने कुरा रिजन मलाई भनिसकेँ नि है, बुझ्नुभयो। क्वेसन नम्बर 12, क्वेसन नम्बर 13 पढ्नुपर्छ, टाइप 1 को क्वेसन हो।
गरिसकेँ सर।
क्वेसन नम्बर 14 पढ्न बाँकी छ, भोलि पढ्ने, फिट गर्ने वाला फिटिङ हो। क्वेसन नम्बर 15 अब बुझिहाल्नुभयो। अब यहाँ सुन्नुहोस्, अब यहाँ पनि त्यस्तै आएको छ। पर्सेन्टेज भन्यो भने इन्टु 100 गर्नु होला होइन। अनि 2 बोइज 2 गर्ल्स भन्यो भने ल हेर्नुहोस् है, क्वेसन नम्बर 15मा पनि एउटै हो, जस्तै त्यहाँनिर तपाईँलाई भनेको छ नि, हेर्नुहोस् है क्वेसन नम्बर 15मा 2 बोइज चारवटा चिल्ड्रेन एक्सपेक्ट गरेको, अनि दुईवटा केटा हुनु भनेको आफैमा के हो? दुईवटा केटी बाँकी हो,
दुईटा केटी।
दुईटा केटी।
एक नम्बरको मिलिहाल्यो। अब एटलिस्ट भनेको बुझिहाल्नु त, नो गर्ल भन्यो भने के गर्ने अरे?
X 0।
अनि भन्यो भने 0 गरे पनि हुन्छ, or probability of x is equal to 4 गरे पनि हुन्छ।
X greater than 0 हुन्छ कि?
एउटा पनि केटी छैन भन्नको मतलब चारवटा केटा छ भन्न खोजेको हो नि त। चारवटामा चारवटा एक्सपेक्टेसन एक्सपेक्ट गर्दाखेरि चारवटा केटा छ भन्नको मतलब केटी एउटा पनि छैन भनेको होइन, अघि जस्तै यही कन्सेप्टमा हो
हो सर।
कि फास्ट गएँ क्या म? हेर्नुहोस् है, यो एकदम पढाउँदा पढाउँदा मैले यो बाइनोमियल पोइजन, यो हाइपोथेसिस, यो स्ट्याटिस्टिक्समा अब तपाईँले पढ्ने पोर्सन यो जति एमबिएसको छ लगभग मैले 25-30 पटक पढाइसकेको छु होइन। क्वेसन पनि जता एमबिएस भयो भने बिबिएस भयो भने एमपिए भयो भने लगभग धेरै एउटै हुन्छ, रिपिट हुन्छ कन्सेप्ट, त्यही एउटै हुन्छ। त्यस कारण मैले 25-30 पटक पढाएको भएर मलाई धेरै कुराहरू कण्ठ पनि छ होइन। त्यस कारणले म अलिक फास्ट गइराखेको हुनसक्छु, मलाई नलाग्ला तपाईँलाई फास्ट हुनसक्छ, भन्नुहोस् है, भन्नु होला है। म एकदम स्पिडमा कुदेको म कुदेको कुदै जान्छु क्या है, फास्ट भयो भने।
होइन सर, हजुर बुझ्नु, हामीले यो भोलि गर्छौँ, नबुझ्यो भोलि दिन छँदैछ त।
ल है हेर्नुहोस् है, त्यही भएर प्रोबाबिलिटी अफ एक्स इक्वल्स टु 0 भने पनि 4 भनेको कुरा एउटै हो, यो गरे पनि हुन्छ, यो गरे पनि हुन्छ, एउटै एन्सर आउँछ। यहाँ अहिले जसरी आयो कुरा एउटै हो। किन भन्दाखेरि चारवटा एक्सपेक्टेसन, चारवटा चिल्ड्रेन एक्सपेक्ट गरे हो, त्यो चारवटामा चारवटै केटा छ भन्नुको मतलब केटी एउटा पनि छैन भन्न खोजेको हो। अनि केटी एउटा पनि छैन भन्नको मतलब चारवटा केटा भन्न खोजेको। यो गरे पनि यो गरे पनि एउटै हो, नझुक्किने है।
सर, सेकेन्ड नम्बर एकचोटि फेरि भन्नु न, सेकेन्ड नम्बर।
सेकेन्ड नम्बर भनेको एटलिस्ट वान वाला यो,
हजुर।
कम्ती।
ए एटलिस्ट वान भन्यो भने के हो? कम्तीमा
एक।
एक भनेको x is greater than or equals to 1 हो, यही
एउटा boy.
हो।
निकाल्ने। अब चुच्चा चुच्ची आएपछि धर्को तान्नु पर्यो, 0 1 2 हुँदै हुँदै 4सम्म जान पर्यो के अरे, अनि एकलाई छोएर यता जान पर्यो। अब यो धेरै गाह्रो भयो भने के गर्नु पर्यो?
1 minus probability of x equals to 0 गर्नु पर्यो है। ल, अब 4 नम्बरमा के भनेको छ? एटमोस्ट टु गर्ल भनौँ। एटमोस्ट भन्यो भने के गर्ने अरे भन्नुहोस् त, मैले बिर्सेँ।
Less than or
Greater equal to less than.
यो निकाल्ने होइन त? ल, सकिहाल्नुहुन्छ तपाईँहरू, विद्वान भइसक्नुभयो। अनि क्वेसन नम्बर 17, 16 एकछिन ल म गराउँछु। क्वेसन नम्बर 17 टाइप 1 हो।
हो सर।
अब मैले 16 गरिदिनु पर्छ कि पर्दैन?
पर्छ।
ल, क्वेसन नम्बर 16मा जाऊँ। ल ल, 16 चाहिँ गराउँछु। ल, ओल्ड is gold पनि सकिहाल्यो। अब भोलि अब फिटिङ गरेपछि त्यो जम्मै एउटै हो, तपाईँले सकिहाल्नुहुन्छ त। नपढ्यो भने त गाह्रो हुन्छ नि फेरि, अनि बिर्सिनुहुन्छ तपाईँले त पढ्नुहुन्न सजिलो भनेर, अनि फेरि गाह्रो भइहाल्छ मलाई पो पानी लाग्छ होइन। सब्जेक्टै मेरो त स्ट्याटिस्टिक्स हो, यो सजिलो लाग्नै भयो। म अरू पढ्दै पढ्दिनँ, अरू पढाउँदै पढाउँदिनँ, तपाईँले त अरू सब्जेक्ट नै पढ्नु पऱ्यो। त्यसर्थ तपाईँले प्र्याक्टिस गरिराख्नु पऱ्यो है। 16 लेखेरै गर्नुहोस् यो क्वेसन। अब अर्को वर्ष पढाउँदा यसलाई टाइप कतिको या 5मा राख्नु पर्ला। अ बाइनोमियल ऱ्यान्डम भेरिएबल रहेछ, variable x satisfied the relation 6 times of probability of x is equals to 3 बराबर probability of x equals to 2 when n is equals to 5. Find the value of parameter p. Find the value of parameter p. ल, यो क्वेसन छ है ल साथीहरू, ल यो क्वेसन छ। अब यसलाई कसरी गर्ने त? अब बाइनोमियल लिस्ट, अब हेर्नुहोस् यहाँ कन्डिसन दिएको छ, रिलेसन दिएको छ, six times of probability of, हेर्नुहोस् त यहाँनिर 6 times of probability of x equals to 3 बराबर probability of x equals to 2 भन्ने एउटा कन्डिसन दिएको छ, जहाँ एनको भ्यालु 5 छ भनेर भनेको छ क्वेसनले, होइन? अब यस्तो कन्डिसन भयो भने चाहिँ यही कन्डिसनलाई लिने, given 6 into probability of x equals to 3 बराबर probability of x equals to 2 भन्ने कन्डिसनलाई लिने पहिला, ठिक छ। अब म एकछिन रफली यतापट्टि गएँ। प्रोबाबिलिटी अफ यक्स बराबर स्मल यक्स बराबर फर्मुला के थियो अरे भन्नु त, मैले बिर्सेँ।
NCR.
NCR
NCR P को पावर S Q को पावर n minus S.
भनेपछि यक्सको ठाउँमा यहाँ 3 भयो भने अब यो कति हुने भयो? NC3 हो, पीको पावर 3 हो, क्यूको पावर n minus 3।
हो।
जहाँ यक्स छ त्यहाँ 3 राख्न पाइयो। Probability of x equals to 3 भन्यो भने यो गर्न पाइयो?
पाइयो।
पाइयो है। Similarly probability of x equals to 2 छ, यो साइडमा लेख्दा हुन्छ है। Probability of x equals to भनेको NC2 pico पावरमा 2 क्यूको पावरमा n minus 2, right?
Yes sir.
यो पनि बुझ्नुभयो। अब फेरि वहीँ n equals to 5 भनेको छ हो।
हो।
हेर्नुहोस् है, यो साइडमा लेख्नुहोस् है यिनी कुराहरू तपाईँले कपीमा नोटमा। अब यहाँ मैले यसैमा अब n equals to 5 भनेको कारणले यो भ्यालु राख्न पाइयो नि त हामीले, राख्नुहोस्। Probability of x equals to 3 बराबर एनको ठाउँमा 5 राख्यो भने 5
5 3।
पी भनेको पी, क्यू भनेको 5 माइनस 3। अनि probability of x equals to 2 को ठाउँमा हेरौँ, 5 राख्यो भने 5 C2 P को पावर 2
पीको पावर 2 क्यूको पावर 5 माइनस 2।
5 माइनस 2 भनेपछि त हेर्नुहोस् त, प्रोबाबिलिटी अफ, यहाँ हेर्नुहोस् है, probability of x equals to 3 भनेको यो रहेछ।
हो।
रहेछ। यसलाई मैले उठाएर जस्ताको तस्तै यहाँ ल्याएर लेख्छु है। ल हेर्नुहोस् है, इम्प्लाइज 6 इन्टु 5 C3 pico पावरमा 3 क्यूको पावरमा 5 माइनस 3 बराबर, फेरि probability of x equals to 2 यसलाई मैले उठाएर ल्याएर यहाँ लेख्छु, 5 C2 pico पावरमा 2 क्यूको पावरमा 5 माइनस कति बित्छ यहाँसम्म त गाह्रो छैन। यो बुझ्नलाई हो, यो इक्जाममा देखाउनु पर्दैन, नत्र झुक्किन्छ नि। यसरी नै लेखे पनि केही हुन्न। अब क्यालकुलेटरमा 5C3 त हान्न सक्नुहुन्छ नि त तपाईँहरूले, कति हुन्छ हान्नुहोस् त?
10।
10। 10 हुन्छ सर।
10 हुन्छ ल। अनि पीको पावरमा 3, क्यूको पावरमा 5 माइनस 3 भनेको कति हो?
2।
ल 5C2 हान्नु कति हुन्छ?
10।
10 नै हुन्छ।
हजुर।
ल अनि पीको स्क्वायर अनि क्यूको पावरमा 5 माइनस 2 भनेको कति हुन्छ?
3।
अनि यो दायाँ र बायाँ सेम सेम छ, मल्टिप्लाई छ, काट्यो, 10 10 गयो
गयो।
गयो। अब हामीलाई त क्वेसनले सोधेको के हो त? पीको भ्यालु निकाल भनेको छ, पीको भ्यालु निकाल भनेको छ। भनेपछि अब के गर्ने त भन्दा पिपीलाई एकतिर गर्ने, क्युक्यूलाई एकतिर गर्ने। के गर्ने अरे?
पिपीलाई
क्यूलाई एकतिर गर्ने। ल यो 6 जस्ताको जस्तै छ। अब मैले के गर्छु भने यस्तो गरौँ न, ल पीलाई यता राखौँ, यो यता साइड पीलाई राखौँ। ल पीको पावरमा 3 छ, यो पी यतापट्टि मल्टिप्लाईमा भएको खोलाबारी आउँदाखेरि के हुन्छ? भाग गर्न आउँछ,
डिभाइडमा
डिभाइडमा जान्छ। अनि यहाँ क्यूको पावर 3 त छँदैछ, अनि यतापट्टिको यो क्यू स्क्वायर यता आउँछ, यहाँ 6 चाहिँ मैले जस्ताको तस्तै राखेँ, केही पनि गरिनँ अहिले। भनेपछि त यो माथिपट्टि पीको पावर 3, तलपट्टि पीको पावर स्क्वायर भएपछि त यो स्क्वायर लिएर यो किप काट्यो, पाइन्छ कि झुक्किनुहुन्छ कि यसरी गरिदिउँ केटाकेटीलाई जस्तै कि? ल
3
6 पी, पीको पावर 3 भनेको P into P into P,
झुक्किन्नौँ sir, झुक्किन्नौँ त्यति त।
Q into Q into Q divided by Q into Q. ल यो र यो काट्यो, यो र यो काट्यो, यो र यो काट्यो, यो र यो काट्यो,
यस भइहाल्छ नि।
6 हेर्नुहोस् है, 1 माइनस पी, सरी 6 पी बराबर यहाँ माथि के भयो? क्यू भयो। अब हामीले त पीको भ्यालु निकाल्न खोजेको हो, ध्यान दिनुहोस् है, हामीले त पीको भ्यालु निकाल्न खोजेको हो। अब हामीलाई थाहा छ नि त पी प्लस क्यू भनेको कति हुन्छ अरे?
1 हुन्छ।
1 हुन्छ। त्यही कन्सेप्ट लगाऊँ भनेपछि अनि क्यूको ठाउँमा हामीले के राख्न सकिन्छ? 1 माइनस पी राख्न सकिन्छ।
सकिन्छ।
सकियो।
त्यही राखौँ है यहाँ। 6p बराबर हामीले 1 माइनस के गर्ने? पी गर्ने। अनि यो माइनसको पी यता आउँदाखेरि के हुन्छ?
प्लस पी हुन्छ।
प्लस।
6p प्लसको पी बराबर 1, अनि जोड्दाखेरि 7p बराबर 1, पी बराबर कति आयो? 1/7। कति आएको छ एन्सर? मिलेन त?
आन्सरै देखिन।
देखेकै छैन, किन हो?
सबैकोमा त्यस्तै रहेछ, इमेज लगाएको सबकोमा।
हजुर भन्नुहोस् त ल एकछिन। ल ल कहाँ बुझेर बुझ्नु भएन, ल भन्नु।
तलको 6p equal to के लेख्नु भयो सर?
यहाँ 6p बराबर 1 माइनस पी गर्ने।
अनि माथिल्लो
यहाँ
6p equal तल यसको अफ हो त?
6p equal to
के हो?
क्यू हो यो त, क्यू यहाँ क्यू छ नि,
त्यो मेरो नेटै स्लो भएर रहेछ कि।
क्यू यो क्यू भयो। अनि क्यू भनेको 1 माइनस पी हो, हामीले पी निकाल्न छ, त्यही भएर 1 माइनस पी गरेको। अनि यो पीलाई यता लिएर आइयो, 6p plus P गरियो बराबर 1 भयो। अनि 6p plus 6 के अरे पी भनेको 7p भयो। अनि पी निकाल्दाखेरि 7 उता भाग गर्न गयो, 1/7 आयो। बुझ्नुभयो?
सर बुझ्यौँ।
ल प्र्याक्टिस चाहिँ गर्नु। अब यसैमा क्यू भनेको भए के गर्नुहुन्थ्यो?
अब यसैमा क्यू भनेको भए हामीले
क्यू भनेको भए पर अब त्यही वानबाट
गरिन्थ्यो सर।
हो, यहाँनिर आइसकेपछि हेर्नुहोस् त,
पीको ठाउँमा 1 माइनस क्यू राख्ने के त्यो गर्ने।
हो यहाँनिर आइसकेपछि क्यू भनेको भए 6 ब्राकेट अनि पीको ठाउँमा के गर्ने? 1 माइनस क्यू राखेर सल्भ गरेर क्यू निकाल्ने
ए।
है। अरू सबै हो। ल अब यो 2015 पछि त आएन होला, रहेछ ओल्ड is गोल्डमा गराइयो, ओल्ड कोर्स होला यो, त्यही पनि गरिहाल्यो। अब आइहाल्यो भने तपाईँले गर्न सकिहाल्नुहुन्छ होइन त। ल यसरी अब हाम्रो यो सक्यो। भोलि चाहिँ हामी एकदम इम्पोर्टेन्ट भोलिको क्लासमा यति सबै बुझेपछि भोलिको क्लास नै बुझिन्छ। अब रिभिजन गरेर आउनु, हेरेर आउनु। अनि भोलि चाहिँ तपाईँलाई खालि फिटिङ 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 सोधेको रहेछ है। 7.55मा fit the binomial distribution, fit the binomial distribution भनेर भनेको छ। यसर्थ हामी भोलि यो एउटा क्वेसनमा गराएपछि अरू सबै तपाईँले गर्न सक्नुहुन्छ, सेम हो है। भोलिको क्लास एकदम इम्पोर्टेन्ट क्लास, इक्जाममा आइरहेको छ र भोलि यो गरेपछि हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन सकिन्छ र पर्सि पोइसन्स डिस्ट्रिब्युसन सुरु हुन्छ है त। हुन्छ कि हुन्न भन्नु त?
हुन्छ।
हुन्छ सर।
ल आज यति गरौँ है। ल thank you everyone, तपाईँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, पढिदिनु भयो। ल धेरै धेरै धन्यवाद।